नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। घट्दो रेमिट्यान्सलाई वृद्धि गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा 12वटा प्रस्ताव। विदेशबाट पैसा पठाउँदा सेवा शुल्क हटाउनेदेखि वार्षिक रूपमा सबैभन्दा बढी रेमिट्यान्स पठाउनेलाई राष्ट्रिय सम्मान गर्ने सम्मका प्रस्ताव। उदयपुरको त्रियुगा नगरपालिका 13 बहेडुवामा एक वृद्धाको रहस्यमय तरिकाले मृत्यु। मृत्यु हुनेमा 72 वर्षीय सुखीदेवी चौधरी। झापाको दमकमा ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा दमक 8 का विकास ताजपुरिया। बराहा बचत तथा ऋण सहकारी संस्थाद्वारा फेरि बचतकर्तालाई नयाँ भाखा। वैशाख 15 गतेदेखि काउन्टर खोलेर सेवा दिने। झापाको मेचीनगर नगरपालिका 6बाट 80 ग्राम ब्राउन सुगरसहित एक युवा पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिकाका राजीव रायमाझी। र 14औं त्रिभुवन विश्वविद्यालय बीबीए कपको उपाधि आयोजक महेन्द्र बहुमुखी क्याम्पस धरानलाई। अब खबर विस्तारमा। घट्दो रेमिट्यान्सलाई वृद्धि गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सरकारलाई 12वटा प्रस्ताव अगाडि सार्नु भएको छ। मन्त्री श्रेष्ठले रेमिट्यान्सलाई वृद्धि गरी विदेशी पुँजी सञ्चित गर्न पैसा पठाउँदा सेवा शुल्क हटाउनेदेखि वार्षिक रूपमा सबैभन्दा बढी रेमिट्यान्स पठाउनेलाई राष्ट्रिय सम्मान गर्ने सम्मका प्रस्ताव अघि सार्नु भएको हो। उक्त प्रस्तावलाई सरकारले कार्यान्वयन गरेको खण्डमा हुन्डी कारोबार पूर्ण रोकिनेछ भने रेमिट्यान्सको दर पनि बढ्ने विश्वास गरिएको छ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई राज्यले सम्मानजनक व्यवहार गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। विदेशका प्रमुख सहरमा नेपाली ब्याङ्कको स्थापना, विदेशबाट सोझै नेपालको खातामा जम्मा हुने रकममा 2% सम्म बढी ब्याजदरको व्यवस्था, औपचारिक माध्यमबाट नेपालमा पैसा पठाइरहेको प्रमाण पेश गरेमा नेपाल आउँदा ल्याउन पाउने सामानमा सहुलियत दिने व्यवस्था गरिनुपर्ने प्रस्ताव पेश गरिएको छ। त्यस्तै औपचारिक माध्यमबाट नेपालमा पैसा पठाइरहेको प्रमाण पेश गरेमा पुनः श्रम स्वीकृति लिँदा वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम दाखिला गर्नु नपर्ने प्रस्ताव अघि सारिएको छ। त्यस्तै वार्षिक रूपमा सबैभन्दा बढी विप्रेषण पठाउने मध्येलाई राष्ट्रिय सम्मान गर्नुपर्ने, औपचारिक माध्यमबाट नेपालमा रेमिटेन्स पठाउनेहरूलाई राज्यबाट सेवा शुल्क लिएर प्रदान गरिने सेवाग्राहीमा 50% सहुलियत दिने प्रस्ताव अगाडि सारिएको हो। उदयपुरको त्रियुगा नगरपालिका 13 बहेडुवामा एक वृद्धाको रहस्यमय तरिकाले मृत्यु भएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार 72 वर्षीय सुखीदेवी चौधरीको घरमै शङ्कास्पद तरिकाले मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सुभाष चन्द्र बोहराले बुधबार राति करिब 8 बजेतिर मृत्यु भएपछि घटनाको अनुसन्धान सुरु गरिएको बताउनुभयो। उहाँका अनुसार मृतकका श्रीमान बच्चुलाल चौधरी बजार गएको र साँझमा घर पुग्दा मृत अवस्थामा भेटेपछि प्रहरीलाई खबर आएको थियो। प्रहरीले हत्याको अनुमान गरेको छ, किनकि मृतकले कानमा लगाएको सुन र घरमा राखिएका गहना समेत हराएकाले घटना शङ्कास्पद रहेको जनाइएको छ। मृतकको शवमा चोटपटक भने नभएको जनाइएको छ। उदयपुरको प्रहरी टोलीले राति नै शवको मुचुल्का उठाई पोस्टमार्टमका लागि उदयपुर अस्पताल लगिएको छ। झापाको दमक नगरपालिका 10 को भित्री सडक खण्डमा ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार साँझ 5:30 बजीतिर सिमेन्ट बोकेको मे 1 त 3746 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा इन्जिनको भागले किचेर ट्र्याक्टरमा सहयोगीका रूपमा काम गर्दै आएकाको उपचारको क्रममा निधन भएको हो। दमक नगरपालिका 8 का 23 वर्षीय विकास ताजपुरियाको उपचारको क्रममा एडभान्स अस्पतालमा मृत्यु भएको हो। घटनाका विषयमा इलाका प्रहरी कार्यालय दमकले अनुसन्धान गरिरहेको जनाएको छ। बराह बचत तथा ऋण सहकारी संस्थाले फेरि बचतकर्तालाई नयाँ भाखा दिएको छ।
यसअघि चैत्र 22 गतेदेखि रकम भुक्तानी गर्ने दावी गरेको बराह सहकारीले नयाँ भाका अन्तर्गत वैशाख 15 गतेबाट काउन्टर खुला गरी रकम दिने दावी गरेको हो। आज पत्रकार सम्मेलन गर्दै वैशाख 15 गतेबाट काउन्टर खुला गरी रकम दिने बताएको हो।
यही आउँदो वैशाख 15 गतेबाट हामीले चाहिँ भुक्तानीको प्रक्रिया तालिका बनाएर प्राथमिकताको आधारमा सबै बचतकर्ताहरू त आवश्यकता त छ, त्यसमध्येमा पनि मैले अघि वाचन गरेको छु, त्यो अनुसारले हामी भुक्तानीको प्रक्रिया अगाडि बढाएर जानेछौँ।
सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्माले क्रमिक रूपमा बचतकर्ताको रकम भुक्तानी गर्न थालिने बताउनुभयो। उहाँले सहकारीका बचतकर्ताको रकम केही ऋण लगानी नउठेको र राज्यको आर्थिक मन्दीको असरले बराह सहकारीलाई आर्थिक सङ्कट उत्पन्न गराएको बताउनुभयो। बराहका कर्मचारीले नै ऋण चलाई भुक्तानी नगर्दा बराहमा आर्थिक सङ्कट उत्पन्न भएको भन्ने सञ्चारकर्मीको जिज्ञासामा कर्मचारीलाई लगानी गर्दा पनि प्रक्रियागत रूपमा नै गरिएको बताउनुभयो।
अगाडि बढ्दै जाँदाखेरि जति प्रभावकारी रूपमा ऋण असुल हुनु थियो पर्ने थियो त्यो असुल भएको छैन। मैले आदरणीय केदार सरले कुरा जुन राख्नुभयो, ऋण लगानी हामी सिस्टम र प्रक्रियामै लगानी गरेका छौँ कि विशेष गरेर हामीले सदस्यहरूलाई ऋण प्रवाह गरेका छौँ। बराह ग्रुप अन्तर्गतमा हाम्रा जुन सेयर सदस्यहरूबाट सञ्चालित चाहिँ उद्योग, कल कारखाना, व्यापार, व्यवसाय, उत्पादन, परम्परागत पेसा जसले कृषि क्षेत्र सदस्यहरूले सञ्चालन गरिराख्नु भएको छ, त्यो सदस्यहरूलाई एउटा प्रक्रियागत गरेर लगानी गरेका छौँ।
पत्रकार सम्मेलनमा सहकारीका बचतकर्ता कमल राईले आफूले बराहमा 6 वर्षदेखि पैसा बचत गर्दै आएको तर भनेको बेला आफूले रकम नपाउँदा आफ्नो बाबा पनि बित्नु भएको बताउनुभयो। त्यो घटना सम्झिएर अहिले पनि दुःख लाग्ने बताउनुभयो।
पछाडि यो जो सिचुएसन आयो, आइसकेपछि त्यतिखेर नै मेरो एउटा फ्यामिली, मेरो बाबा भनौँ न, बिरामी पर्नुभयो र यो पैसाकै कारणले बित्नुभयो या चाहिँ अब पैसा हुँदाखेरि पनि उहाँ बित्नुहुन्थ्यो, त्यो त मलाई थाहा भएन। तर पनि मैले चाहेको बेला चाहिँ प्रयोग गर्न पाइनँ, पैसा चाहिँ युज गर्न पाइनँ। यो अत्यन्तै मेरो लागि दुःखद कुरा हो। म यो बेला बेलामा सम्झेर रुन्छु, किन भन्नाले मलाई यस्तो लाग्छ यो बराह हामी सम्पूर्ण धरानेवासीहरूको एउटा शान हो, हाम्रो पहिचान हो। किन भन्नाले अघि सरले भन्नुभयो चाहिँ बराहमा जति कुनै पनि ब्याङ्कमा यहाँ कारोबार हुँदैन, कुनै पनि सपिङ महलमा त्यस्तो भिडभाड हामीले देख्न पाउँदैनौँ। यो बराह त्यस्तो चिज हो जसले आफ्नो पहिचान आफै बनाइसकेको छ, धरानको लागि एउटा धरोहर भनेर म चाहिँ मैले सोचेको छु र मैले त्यस्तो अर्थमा चिनेको छु बराहलाई।
बराह ग्रुपका अध्यक्ष शिव लामिछानेले बराह सहकारीले मात्रै नभई बराह ग्रुपले नै असहज भएको वातावरणलाई सहज बनाउने प्रयास गर्ने बताउनुभयो।
यो पटक पटकको सङ्घर्ष छ, पटक पटकको तपाईँको चाहिँ पीडा छ। यो पीडालाई चाहिँ बराह बचत तथा ऋण सहकारीले मात्रै जिम्मा होइन, बराह ग्रुप अफ कम्पनीकै तर्फबाट यसलाई जिम्मा लिएर र यसलाई चाहिँ यो असहज परिस्थितिलाई सहज बनाउनको लागि बराह ग्रुप अफ कम्पनी नै लागेर हिँड्नेछ। बचतकर्ताहरू त्यसै गरी सेयर सदस्य महानुभावहरूलाई म के भन्न चाहन्छु आजको दिनबाट भन्दाखेरि, बराह बचत तथा ऋण सहकारी एउटा ब्याङ्किङ अथवा चाहिँ वित्तीय सेक्टरको त तपाईँको एउटा चाहिँ अभियानलाई लिएर हिँडेको, यो भित्र पनि सङ्घर्ष छ, त्यो क्षेत्रले पनि सङ्घर्ष गरेर हिँडेको छ र आज एक्लै छैन। बराह ग्रुप अन्तर्गत सञ्चालित भन्नुभन्दा पनि म परिचालित एउटा क्षेत्र हो। हामी विभिन्न क्षेत्रसँग आबद्ध छौँ, त्यसै गरी यो क्षेत्रसँग पनि आबद्ध छ बराह ग्रुप अफ कम्पनी।
उहाँले नेपालमा नै आर्थिक मन्दी भएकाले बराह सहकारीलाई पनि आर्थिक सङ्कट उत्पन्न भएको बताउनुभयो। उहाँले बराह सहकारीको रकम अन्यत्र लगानी नगरेको पनि दावी गर्नुभयो। समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बर्जरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
झापाको मेचीनगर नगरपालिका 6बाट 80 ग्राम ब्राउन सुगरसहित एक युवालाई पक्राउ गरिएको छ। काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 9 का 25 वर्षीय राजीव रायमाझीलाई ब्राउन सुगरसहित पक्राउ गरेको हो। उनको साथबाट नगद 5000 रुपियाँ पनि बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाले बिहिबार अपराह्न 12 बजे पुरानो मेचीपुलबाट पक्राउ गरिएको हो। शङ्का लागि जाँच गर्दा निजको साथबाट ब्राउन सुगर बरामद गर्न सफल भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। मानव अधिकार मञ्च इलामको सहयोगमा तेह्रथुमका विभिन्न विद्यालयहरूमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप सञ्चालन गरिँदै आएको छ। बालबालिकाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने उद्देश्यका साथ प्रतियोगिता गराउँदै आएको भगवती माध्यमिक विद्यालय 6 थर 5 ओख्रेका सन्दीप बस्नेतले बताउनुभयो।
यस्ता किसिमका प्रतियोगिताहरूले बालबालिकामा भएको अन्तर्निहित प्रतिभा प्रस्फुटन हुन्छ, जसले गर्दा उनीहरूको मानसिक, बौद्धिक र सर्वाङ्गीण वृद्धि विकासमा मद्दत पुर्याउँदछ।
अतिरिक्त क्रियाकलापले बालबालिकाहरू फुर्तिला र सिपालु मात्र नभई भाग लिने अवसर पाउने गरेका छन्। बालबालिकाहरूको संस्थागत विकासका लागि वार्षिक रूपमा रकम विनियोजन गर्दै आफ्नो हकहितका लागि कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देउराली सोसाइटी तेह्रथुमका कार्यक्रम निर्देशक कपिलदेव सिंहको भनाइ छ।
वार्षिक रूपमा बालबालिकाका सम्बन्धी योजनाहरू तर्जुमा गर्ने, त्यसमा बजेट विनियोजन गर्ने र त्यसले कार्यान्वयन पनि गर्ने, अर्थपूर्ण ढङ्गले कार्यान्वयन गर्ने र विशेष गरी बालबालिकाहरूको संस्थागत संस्था भनेको बाल क्लब र बाल सञ्जालहरू यिनीहरूको नियमित रूपमा गठन पुनर्गठन गर्ने, यिनीहरूको दर्ता गर्ने र उनीहरूको संस्थागत विकास गरेर बालबालिकाहरूले आफ्नो हक हितको लागि आफै केही गर्न सक्ने स्तरमा स्थितिमा पुर्याउनु नितान्त आवश्यक छ।
अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नु औपचारिक रूप दिनु मात्रै नभई बालबालिकाहरूमा रहेको सिपको विकास गर्नुपर्ने हो। यस्ता क्रियाकलापले बालबालिकाहरूमा बौद्धिक, मानसिक तथा व्यक्तित्व विकास हुँदै आएको छ। अब खेल खबर। 14औं त्रिभुवन विश्वविद्यालय बीबीए कपको उपाधि आयोजक महेन्द्र बहुमुखी क्याम्पस धरानले जितेको छ। धरान रङ्गशालामा बिहिबार सम्पन्न फाइनल प्रतियोगितामा आयोजकले काठमाडौँको किस्ट कलेजलाई 2-0 गोलले हराउँदै उपाधि जितेको हो। उपाधिसँगै नगद 1 लाख रुपैयाँसहित ट्रफी पाएको छ। त्यस्तै अर्को पटक पनि प्रतियोगिता धरानको महेन्द्र बहुमुखी क्याम्पसले नै गर्ने जिम्मेवारी पाएको छ। विजेता टिमले प्रतियोगिता आयोजना गर्ने नियम रहेको छ। उपविजेतामा चित्त बुझाएको किस्टले नगद 50,000 रुपियाँसहित ट्रफी पाएको छ। प्रतियोगितामा जितका लागि खेलको छैटौं मिनेटमा आयोजकका विपिन बस्नेतले गोल गर्दै खाता खोलेका थिए भने 14औं मिनेटमा अमित योन्जनले गोल गर्दै अग्रता दोब्बर पारे। यता किस्टको बारम्बारको प्रयास विफल भएको थियो। प्रतियोगितामा विजेतालाई प्रदेश 1 उद्योग श्रम तथा रोजगार मन्त्री प्रताप प्रकाश हाङगाम, महेन्द्र बहुमुखी क्याम्पसका प्रमुख दामोदर भण्डारी लगायतले पुरस्कार वितरण गर्नुभयो। चैत 18 गतेदेखि सुरु भएको प्रतियोगितामा देशभरबाट 16वटा टिम सहभागी बनेका थिए। आठौं युनाइटेड गोर्खा एकाडेमी भलिबल कप अन्तर्गत छात्रमा इटहरीको सयपत्री शिशु सदन इङ्ग्लिस बोर्डिङ स्कुल र छात्रामा नमुना एकाडेमी तरहराले उपाधि जितेको छ। बिहिबार एकाडेमीको भलिबल कोर्टमा सम्पन्न फाइनलमा सयपत्रीले नेपाल पुलिस स्कुललाई 3-1 को सेटमा हराउँदै उपाधि जितेको हो। त्यस्तै नमुना एकाडेमीले पनि धरान आदर्श स्कुललाई 3-1 को सेटमा नै हराउँदै उपाधि रक्षा गरेको हो। युजिए कपमा पहिलो पटक इटहरीले वर्चस्व जमाउँदै जनही नगद 17,000 रुपियाँ सहित ट्रफी पाएको छ। यस्तै उपविजेता बनेको टिमले जनही नगद 14,000 रुपियाँ सहित ट्रफी पाएको छ। छात्रतर्फ तेस्रो बनेको समिटले नगद 12,000 रुपियाँ पाएको छ भने छात्रातर्फ तेस्रो बनेको सयपत्रीले पनि नगद 12,000 रुपियाँ पाएको छ। प्रतियोगितामा best service, best defence, best lifter, best spiker, best player र बेस्ट ब्लकरमा जनही नगद 1200 रुपियाँसहित मेडल प्रदान गरिएको स्कुलका शिक्षक कर्मा शेर्पाले जानकारी दिनुभयो। कार्यक्रममा विजेताहरूलाई एनप्याप्सनका सुनसरी अध्यक्ष नारायण सञ्जेल, गोर्खा युनाइटेडका प्रिन्सिपल पेम्बा शेर्पा लगायतले पुरस्कार वितरण गर्नुभयो। प्रतियोगितामा 7वटा स्कुलका छात्र छात्रा टिमहरूबीच भिडन्त भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
घट्दो रेमिट्यान्सलाई वृद्धि गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा 12वटा प्रस्ताव। विदेशबाट पैसा पठाउँदा सेवा शुल्क हटाउनेदेखि वार्षिक रूपमा सबैभन्दा बढी रेमिट्यान्स पठाउनेलाई राष्ट्रिय सम्मान गर्ने सम्मका प्रस्ताव। उदयपुरको त्रियुगा नगरपालिका 13 बहेडुवामा एक वृद्धाको रहस्यमय तरिकाले मृत्यु। मृत्यु हुनेमा 72 वर्षीय सुखी देवी चौधरी। झापाको दमकमा ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा दमक 8 का विकास ताजपुरिया। बराहा बचत तथा ऋण सहकारी संस्थाद्वारा फेरि बचतकर्तालाई नयाँ भाखा। वैशाख 15 गतेदेखि काउन्टर खोलेर सेवा दिने। झापाको मेचीनगर नगरपालिका 6बाट 80 ग्राम ब्राउन सुगरसहित एक युवा पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिकाका राजीव रायमाझी। र 14औं त्रिभुवन विश्वविद्यालय बीबीए कपको उपाधि आयोजक महेन्द्र बहुमुखी क्याम्पस धरानलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।